मच अवेटेड धुरन्धर 2 को टिजर आएको छ। फिल्मको पुरा नाम धुरन्धर 2 the revenge राखिएको छ। यो टिजरमा धुरन्धर फर्स्ट पार्टको एन्डिङको फुटेज नै युज गरिएको छ है। यो हल्का फुटेजहरू एड पनि गरिएको छ। यो एक्चुअली भन्नुपर्दा टिजरबाट हामी मार्च 19 मा पार्ट 2 रिलिज गर्नेछौँ भनेर एनाउन्स गरेका छन् र मुभीमा एक्सन र भोइलेन्स म्यासिभ हुनेछ भनेर प्रोमिस गरिरहेका छन्। पार्ट 1 त सानो झलक मात्रै थियो। धुरन्धर पार्ट 1 को ट्रेलरको कुरा गर्नुभयो भने म्याक्सिमम सिन्सहरू यो आउन लागेको पार्ट 2 को युज गरिएको थियो। यो भनेपछि मेन माल चाहिँ पार्ट 2 मा छ। टिजरमा हेराइएको अनुसार रहमान डकैतको डेथ पछि लेहरीको अवस्था, हमजाको नेक्स्ट मुभ, रिभेन्ज, लेहरीमा राजदेखि लिएर रणवीर सिंहको पास्ट लाइफलाई पनि एक्सप्लोर गर्नेछ मुभीले। रणवीर सिंहको क्यारेक्टर हमजा कसरी बन्न पुग्यो, आर माधवनको क्यारेक्टर अजय सन्यालले कसरी हायर गरे, यो सब कुरामा राम्रै फोकस रहनेछ। इभन अर्जुन रामपालको क्यारेक्टरमा पनि धेरै एक्सपेक्टेसन रहनेछ, किनभने पार्ट 2 को मेन भिलेनको रूपमा उनै हुन्। र धुरन्धर पार्ट 1 बाट अक्षय खन्ना अर्थात् रहमान डकैतले जुन हाइप मचाएका छन् या जुन माहौल बनाएका छन् त्यो त भन्नै पर्दैन। या यो एउटा बोझ चाहिँ रहनेछ अर्जुन रामपालको क्यारेक्टरमा है। र मेबी मुभी सायद पार्ट 2 मै इन्ड नहुन सक्छ, पार्ट 3 पनि आउन सक्ने रुमर्स चाहिँ छ है। या यति सक्सेसफुल फ्रेन्चाइज छ, कसले अगाडि बढाउँदैन।
पैसा ही पैसा होगा।
प्लस अझै एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि धुरन्धर पार्ट 1 ले नेपाली मार्केटमा 10 करोड माथिको व्यापार गरेको छ र अहिले पनि कतिपय सिनेमा हलमा चलि नै रहेको छ है, क्रेजहरूमा है। या यो मुभी पार्ट 2 को लागि पनि एक्साइटमेन्ट राम्रै छ। र बाँकी तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले धुरन्धर 2 द रिभेन्जको टिजर हेरिसक्नु भएको छ भने कस्तो लागेछ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।